के भयो बड्डु, किन एकोहोरो भइराखेको छौ त? के भयो?
आज ससुराबासँग यस्तो मुखमुखी लाग्यो, त्यो अर्कै लागिरहेछ कि।
किन, के गर्नुभयो र बुबाले?
त्यही त कामको तनाव, कहिले यो भएन, कहिले त्यो भएन, कहिले त्यो भएन, म पनि तनाव भइसकेँ। घर हुँदा यस्तो काम नगरे पनि यहाँ आएर ससुराले तनावै तनाव दिन्छ।
छोडिदेऊ अब, बुवाको बानी नै यस्तै हो पहिलेदेखि, के गर्छौ त? तिमीलाई साथ दिने म छँदैछु, चिन्ता नमान्नु।
स्टार्टिङमा त भन्थ्यो बड्डाले बसी बसी पाल्छु, आज आएर लास्ट तनाव दिइरहेछ। म पनि कस्तो पागल हुन लागेँ क्या आजभोलि, के हो के हो यार।
बुवाको कुरा नसुन नि त, अब म छु तिमीलाई साथ दिने।
अब तिम्रै मुख हेरेर बसेको यो घरमा, नत्र त म त गइहाल्थेँ नि। अब तिमी अब यति सपोर्ट दिनु पऱ्यो तिमीले, अब बास अरू त मलाई के चाहियो र?
हामी एकअर्कामा भर पर्नुपर्छ, भइहाल्छ, अगाडि बढौँ बिस्तारै, के छ र?
त्यही त, म तिम्रै अगाडि छु।
ल बड्डु, अब सुत्नुपर्छ, भोलि बिहानै आमाले पूजा गर्न मन्दिर जाम्ला भन्नुभएको छ, सुतौँ। ल सुत अब।
सुतम ल गुरु, ल सुत बड्डी।
के भयो बडु, आज निराश देखिन्छौ त?
के भनेर अब ज्वाइँसँग आज दुई मुखे कुरा भइगयो। मैले पनि त्यसरी काम नलाउनु पर्ने हो, ज्वाइँलाई गाली गरेर जानु हो। अब हुन त अब सम्झिनुले पहिले हुन्न थियो, अब घरमा केही काम गराएको छैन।
ज्वाइँले अर्कै मान्बा जस्तो लाग्यो मलाई पनि बुढो। अब केही छैन, भोलि बिहानै छोरी र म मन्दिर जाँदैछौँ। ज्वाइँलाई पनि भोलि बिहानै भन्नु पर्ला, बिहानै जानुपर्छ। ल सुतौँ न त, ल ल सुतौँ न त बड्डु।
सुतौँ सुतौँ अब। को आयो बड्डी? जा त हेर त को आयो।
को हुनु, आमा होला नि, छोडिदिउ।
जा त, त्यो बड्डिया ठाउँ हामी बिहा गरेछ भन्ने कुरा त्यो बड्डी बिहान बिहान आइहाल्नु पर्छ। जा छिटो जा।
नानी ज्वाइँलाई उठा, ज्वाइँसँग सानो काम छ।
बिस्तारै हिँड्नु न, बसेर कुरा गरौँ न नि। बस्नु त्यहाँ। बुढो, ए बुढो, आमा आउनुपर्छ बाहिर कुरा गर्न त, उठ। ल ल, बस्दै गर्नु, म चिया लिएर आउँछु है।
भन्नु के काम नि आउनुभयो सासु आमा बिहान बिहान?
ज्वाइँ अब हिजोको कुराले चित्त दुखाउनु भयो होला, चित्त नदुखाउनु, चित्त दुखाए पनि हामीलाई केही छैन।
अब चित्त दुखाउने काम गर्नुहुन्छ, पित्त न सित्त जस्तो कुरा गर्नुहुन्छ तपाईँहरू। काम पनि कहिले घोडाले पनि यस्तो काम गर्दैन, तपाईँहरू यस्तो गराउँछ हामीलाई। म सिप रोकेको भनेको तपाईँको प्यारी पारीको लागि मात्र रोकेको न, तिम्रो रोक्दैन कि। अहिले सासुआमा मन्दिर पुगेर आउनु, पछि त्यो कुरा आउनु नि यसको बारेमा हुन्छ। ल ल जानु।
ल ल।
सासुआमा सुन्नु त,
आमा के भयो?
खै लोड्नु भयो।
आमा आमा आमा
एम्बुलेन्स फोन गर, एम्बुलेन्स फोन गर। बाबु तिन ससुरा बा,
के नाति सब तपाईँले गर्दा त म यहाँ यस्तो।
मैले पनि जान जान थोर्नु अझ।
के नजाने?
के भयो आमा, कस्तो छ अहिले?
खै रिपोर्ट आएको थियो नि, भित्र चेक गरेको डाक्टरले के हुन्छ। उहाँ को हुन्छ त?
ऊ मेरो साथी पहिले।
साथी हो?
हेलो, म हस्पिटल आएको छु, साथीको आमा बिरामी भएर हस्पिटलमा आउनुहोस्।
ल ल, अहिले पछि आउँछु।
नानी यो को हो तिम्रो?
बाबा हो।
दाइ, मैले एकजना केटीलाई मन पराएको छु, तर ऊ चाहिँ तल्लो जातिको हो।
भन्नु।
यस्तो हुन सक्दैन यो।
दाइ, हाम्रो एकदम साँचो माया हो।
यस्तो हुँदैन, हुँदैन, हुँदैन यस्तो।
त्यसै म यहाँ बस्दै बस्दैन।
त्यसै घर चलाउँदा
म यो कोट्टो घरमा बस्दै बस्दैन, गएँ म। म यो कोट्टो घरमा बस्दै बस्दैन, गएँ म।
यही हो तिम्रो बाउ?
के भयो सम्धिनीलाई सम्धि हजुर?
खै कसै कसैले गर्दा अहिले यहाँ आउनु परेको छ।
खै रिपोर्टै आएको छैन, भित्र डक्टर जानुभएछ, अब आउँछ होला एकैछिनमा। आउने कि बस्नु साइडमा, साइडमा बस्नु।
Doctor, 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 doctor.
Congratulation, छोराको बाउको तपाईँको छोरा जन्मेछ, कङ्ग्रेचुलेसन।
म। ओ ससुराबा।
सम्धि।
आउनु आउनु आउनु, बिस्तारै आउने, हल्ला नगर्नु, हल्ला नगर्नु, भर्खर अपरेसन गर्नु आउनु। हेर्नु त यो छोरा। हेर नानी, तेरो भाइ हेर, हेर तेरो भाइ।
खै समात्छु।
खै हेर त, हेर मेरो।
ल हेर न, आहा कति राम्रो रहेछ, गोरो रहेछ।
किन बाउ जस्तो आएन त?